आज ठुलेलाई खोजिरहनु भएको थियो यहाँ।
हजुर, ठुले अनफोर्चुनेटली काठमाडौँमा हुनुहुन्छ।
काठमाडौँ दर्शकहरूले जुन माया देखाउनु भएको छ त्यो एकदम मन परेको छ।
दर्शकहरूको माया अत्याधिक बढ्दैछ।
यति बेला हामी भने लक्ष्मी चलचित्र मन्दिर हलमा छौँ सुर्खेतमा, जहाँ गौथली मुभी हेरिसकेपछि यति बेला डाइरेक्टरसँग नै हामी कुराकानी गर्दैछौँ। कस्तो लाग्यो कर्णालीको माया देखेर?
एकदम माया, एकदम साँच्चै नै एकदम राम्रो छ होइन। दर्शकहरूले जुन माया देखाउनु भएको छ त्यो एकदम मन परेको छ गौथली हल होइन। अनि हामीले अहिले भर्खर दर्शकहरूसँग हामीले इन्टरेक्ट गरेपछि कस्तो लाग्यो भनेर सोध्दै हुन्छ, कस्तो लाग्यो तिमीलाई?
हजुर, एकदम खुसी फिल भयो मलाई, किनकि एकदमै हाम्रो फिल्मसँग अनि मेरो पात्रसँग, ठुलेको पात्रसँग एकदमै कनेक्ट हुनुभएको छ। अनि फिल्म हेरे जस्तो लागेन, मेरै कहानी हेरे जस्तो लाग्यो भनेर धेरैजनाले भन्नुभयो।
आज ठुलेलाई खोजिरहनु भएको थियो यहाँ।
हजुर, ठुले अनफोर्चुनेटली काठमाडौँमा हुनुहुन्छ, अरू दर्शकहरूसँग भेटघाट गर्दै हुनुहुन्छ, अनि त्यही भएर म चाहिँ यता सुर्खेतको
काठमाडौँ हुन्छ बाँडिएको, तपाईँ बोलाउनुहोस्, हामी लिएर आउँछौँ।
कहिले पठाउने ठुलेलाई सुर्खेतमा?
त्यही त।
अब है हाम्रो लक्ष्मी चलचित्र मन्दिरको हाम्रो म्यानेजर महेन्द्र केसीजीले जहिले तपाईँ आउनुहोस् ठुलेलाई लिएर भन्नुहुन्छ, हामी तहिले आउँछौँ।
ल हामीले त अवश्य।
महेन्द्रजी तपाईँ यता आउनुहोस् त एकछिन। ल, तपाईँ कहिले बोलाउनुहुन्छ हामीलाई फेरि, ल भन्नु।
हामी अब टाइम एक्ज्याक्ट अहिले भन्दैन, अब जस्तै चल्दै जाँदैछ। आज 32औँ दिन भयो, यसलाई 52 दिन क्रस गरौँ हामी।
अनि बोलाऊँ।
दर्शकहरूको माया अत्याधिक बढ्दैछ, हामी बोलाउँछौँ।
हजुर ल।
अनि जस्तो अब गौथली मुभी नहेरेको दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरहरूले?
सानो उभियो के।
म त खालि के भन्छु भनेदेखि आफ्नो जसले हेरेको छ त्योसँग कुरो, मैले राम्रो फिल्म छ तपाईँ गएर हेर्नुहोस् भन्दाखेरि मेरो कुरो सायद पत्याउनुहुन्न होला। आफूलाई मनपर्ने मान्छे जसले गौथली हेरेको छ, तपाईँले हेर्नुभयो, तपाईँ पनि भन्नु होइन, जसले हेर्नुभएको छ राम्रो उहाँहरूले भनिदिनुहुन्छ र उहाँहरूले आएर हेर्नुहुन्छ र मन पराउनुहुन्छ भन्ने हामीलाई आशा छ।
हस्, धेरै धेरै धन्यवाद। यति बेला हामी भने
Thank you.
ल फोटो खिचौँ है हामी एउटा भित्र।
लक्ष्मी चलचित्र मन्दिर हल सुर्खेतमा छौँ र देखिसक्नुभयो यो गौथलीको माया र क्रेज चाहिँ कति छ सुर्खेतमा भनेर पनि यहाँहरूका बिचमा हामीले देखाइरहेका छौँ।
अहिले त गौथली आयो।
अहिले भने बिदा लिन्छौँ, नमस्कार।